होइन, कसैले अब बाहिरबाट यो कामना गरेर बसिराखेको त देख्छौँ।
के हो भन्ने छ यहाँ।
अब यहाँ हाम्रो मिटिङमा पनि कसले के भने कसले के भने भनेर त्यसलाई अतिरञ्जित बनाएर भए नभएका कुराहरू मिडियामा अहिले हामी पढि पनि राखेका छौँ होइन। अब त्यस कारण यो हेर्दाखेरि हामी के सोच्छौँ भने कतिपयले कामना त गरेर बसिराखेका छन् बाहिर, तर त्यो कामना पुरा हुँदैन।
फुटोस् भनेर। कर्म त तपाईँहरूले नै गर्ने हो नि त, फेरि कामना बाहिरबाट गर्ने
कर्म गर्नुपर्ने रहन्छ। आजै यहाँ मिटिङमा के के छलफल भएको थियो, अहिले मैले समाचार हेर्दा हाँसो उठ्छ होइन।
जस्ता त्यस्तै आयो क्या।
के को जस्ताको तस्तै आउँछ, जस्ताको तस्तै आयो त के नराम्रो कुरा भएर बोलेको कुरा नै आयो, ल पारदर्शी नै छ समाज भनेर भनौँला।
हो हो
अब नबोलेका कुराहरू यत्र टाउको भैँगो टाउको अक्षरमा आउँदा हामीले के बुझ्छौँ त्यसलाई भन्दा, ए अब पार्टीभित्र अलि समस्या बल्झाइदिन सकिन्छ कि, अझ बढी बल्झाइदिन पो सकिन्छ कि, अझ बढी समस्या थपिदिन सकिन्छ कि, अझ दुबाल्न सकिन्छ कि भनेर कामना गरेर बस्नेहरूको पनि रहेछ एउटा हिस्सा भनेर हामीले त्यसरी बुझिराखेका छौँ।
लागेका छन् र किन आत्मालोचनाको कुरो भएन र?
बाहिरको कुरा गर्दा मैले भित्रको कुरा गर्दा तपाईँले पार्टी विभाजन हुन्छ भन्ने यो कसैको कामना पुरा हुँदैन, यति कुरा भनौँ।
मैले भनेको भित्र आत्मालोचना समाचारै त्यही हो। नै आत्मालोचनाको कुरो त भयो होला नि।
आत्मालोचनाको कुरा त गर्नुपर्छ। अब कमीहरूको बारेमा सबै चाहिँ समीक्षित हुनुपर्छ। जहाँ कमी भएको छ, जहाँ बेठिक भएको छ, पार्टीलाई अहित हुने कामहरू जहाँ जहाँ भएको छन् त्यसको बारेमा त समीक्षित सबै हुनैपर्छ नि त, के भएर त।